मलाई राम्री देखेर हिँड्छौ बाटो छेकेर, चिरबिर चिरबिर चरा, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र। बाबाले चाहिँ के भन्नुहुन्थ्यो भने ठुलो धेरै पढ, धेरै पढ, अनि धेरै पढिसकेपछि चाहिँ म तँलाई गीत गाउने क्षेत्रमै लगाइदिन्छु। म आफै बाबाको पनि ठुलो इच्छा थियो गायक बन्ने, बाबाको इच्छा पुरा भएन, सायद अब मलाई पुरा गरिदिन्छ भनेको थियो होला, त्यो इच्छा नै पुरा भएन नि त बाबाको।
ए अँ। तपाईँको बुवा मम्मीलाई तपाईँले खबर गर्नुभयो होला नि, उहाँ कतिको खुसी हुनुहुन्छ अहिले?
हजुर हजुर हजुर, गरेछु। एकदमै खुसी हुनुहुन्छ। पहिला दुखी थिएँ त होइन, अहिले सुखी छु भन्नु, सबैजनाको माया पाएर। देउताले नि हेरे नयाँ मन्दिर गएर नि, कहिले सुख पाइन मैले सोझी भएर नि। मलाई पनि छ उनलाई पनि छ, आफ्नो आफ्नो दुःख त जुनलाई पनि छ उनलाई। कति मिठो गीत गाएको दाइले त होइन। मैले त्यसपछि ल दाइ तपाईँ र म फेरि अर्को गीत गर्नुपर्छ है, यो गीत राम्रो भयो भने हुन्छ बहिनी भन्नुभयो। अनि चामलको भात खान पाउँदैन थियो त्यति बेला हामीले, दसैँ तिहारमा मात्रै चामलको भात, नयाँ कपडा भनेपछि दसैँ तिहारमा मात्रै लाउन पाइन्थ्यो होइन।
ओहो, हजुर।
त्यस्तो अवस्था। माया भेटियो बन्दीपुरैमा, पिरिम बसेको कुरै कुरैमा, ए माया भेटियो बन्दीपुरैमा, पिरिम बसेछ कुरै कुरैमा।
जस्तो आज यो तपाईँको ड्रेसमा सजिनु भएको छ नि, यो ड्रेसमा लोसारमा।
लोसार, गुरुङहरूको महाचाड लोसार हो होइन। लोसारमा लाउँछ सबैजनाले यो ड्रेस चाहिँ, किनकि अब मेन हाम्रो कल्चर ड्रेस भनेको गुरुङ ड्रेस हो कि गुरुङहरूको लागि, त्यही भएर यो लाएर नि जान लाग्यो।
आज तपाईँहरूले क्यामेराको फ्रेममा देख्नु भएको छ, तपाईँले एकदमै धेरै मन पराउनु भएकी बहिनी निर्जला गुरुङ। हामीले गोर्खाको खानचोकबाट उहाँकै घरबाट उहाँको घरसम्म पुगेर उहाँको प्रतिभालाई तपाईँहरूमा आज राखेका थियौँ र धेरैले बहिनीको गीत कहिले आउँछ, बहिनीको गीत अब छिटै निकाल्नु पर्यो, यति मिठो आवाज भएको प्रतिभा किन यतिन्जेलसम्म यतिका वर्षमा किन गुमनाम भइरहेको छ, प्लिज जसरी हुन्छ सहयोग गरिदिनुहोस् उहाँलाई। उहाँको गीत चाहिँ उहाँको स्वरमा एउटा गीत हामीलाई एकदमै सुन्न मन छ भनेर धेरैले मलाई भनी पनि राख्नु भएको थियो। आज एकदमै गुड न्युज छ दर्शकवृन्द, आज बहिनी निर्जलाको नयाँ गीतको बारेमा हामी तपाईँहरूमा आज कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला म बहिनी निर्जलालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ बहिनी।
धन्यवाद दाइ।
के छ, अलिकति मलिन देख्छु त, किन के भयो?
निन्द्रा नपुगेर भनौँ न, अब उहाँ प्रोग्राम गएको थिएँ बेलुका, अनि 2 बजीसम्म भयो, त्यही कारणले चाहिँ अहिले 10 बजीसम्म चाहिँ सुतेँ, तैपनि अझै पुगेको छैन निन्द्रा, धेरै सुत्ने मान्छेलाई त्यस्तै हो।
हो है। अब अहिले चाहिँ कार्यक्रमको लागि पनि तपाईँ हिँडिराख्नुहुन्छ यताउति, कार्यक्रममा व्यस्त हुनुहुन्छ हो?
हजुर ठिकै, त्यति धेरै व्यस्त पनि छैन।
हजुर
हिजो भयो, अब आज पनि छ, बिस्तारै थोरै थोरै हुँदैछ।
हजुर हजुर। अब अहिले निर्जलाको आवाजलाई धेरै माझ राखिसके पछाडि धेरैले एकदमै राम्रो कमेन्ट गर्नुभएको छ। यति मिठो आवाज भएको निर्जला कहाँ हुनुहुन्थ्यो भनेर धेरैले कमेन्ट पनि गर्नुभएको थियो, हेर्नुभएको थियो?
हेरेको थियो होइन, तर के अरे बिचरा अब सबैजनालाई म यहाँ छु भनेर भन्न त भएन नि।
हो, त्यो पनि हो।
ठिकै छ, सोधिदिनु भएको छ, त्यो खुसी लाग्छ मलाई।
अब आज हामी तपाईँको नयाँ गीत बजारमा आउँदैछ होइन, गीत रेकर्ड पनि भइसक्यो र यो हामीलाई पनि एकदमै खुसी लागिरहेछ, किनभने तपाईँ जस्तो एउटा ट्यालेन्टलाई होइन ठाउँसम्म पुर्याउनु भनेको पनि ठुलो कुरा हो नि त।
हजुर
तपाईँले ठाउँ पाउनुभयो भने तपाईँले धेरै राम्रो गर्नुहुन्छ भन्ने लाग्छ क्या हामीलाई र दर्शकहरूलाई पनि लाग्छ। र तपाईँलाई जसले सम्मान गरेर जसले माया गरेर तपाईँलाई गीत दिनुभयो उहाँलाई पनि त्यही नै लाग्छ होला होइन।
हजुर,
यो नयाँ गीत तपाईँको गीत रेकर्ड भइसकेको छ, यसको बारेमा थोरै भनिदिनुहोस् न।
सबैजनाको माया पाएर चाहिँ अगाडि बढ्न पाएको छु, त्यो खुसीको कुरा हो। मेरो पनि त्यसमा मेहनत छ होइन,
हजुरको मेहनत एकदमै छ।
आफूले मेहनत नगरिकन फेरि कसैको साथ सपोर्ट भए पनि हुँदैन होइन।
हुँदैन हुँदैन।
अनि त्यस कारणले चाहिँ दाइले मलाई फोन गर्नुभएको थियो, उत्तम गुरुङ दाइ हुनुहुन्छ धादिङबाट।
ए हजुर।
बहिनी मेरो गीतमा चाहिँ भोकल दिनु पर्यो भन्नुभयो, हुन्छ अनि भन्नुभयो। अनि हुन्छ त नि आउनु नि त नि भने मैले। उहाँ चाहिँ अलिकति व्यस्तताको कारणले चाहिँ 1-2 हप्ता पछाडि आएँ।
हजुर।
अनि आइसकेपछि ल मारुनीमा छ, आउनुहोस् है बहिनी भने। अनि गीत एकदमै मिठो छ होइन, मलाई लाग्छ सबैजनाले मन पराउनुहुन्छ।
राम्रो पर्फर्मेन्स आउँछ त्यसमा पनि, मलाई त्यो खुसी लाग्छ।
तपाईँको गीत कहिले सुन्न पाउनुहुन्छ दर्शकहरूले, श्रोताहरूमाझ कहिले पुग्छ तपाईँको गीत?
अब धेरै नलाग्ला, एक दुई हप्ता पछाडि चाहिँ आउँछ होला भन्ने लाग्छ मलाई। तर सुटिङको काम हो, ढिला छिटो नि हुनसक्छ, ढिलो पनि हुनसक्छ, त्यसमा माइन्ड गर्नु भएन।
हो नि। अब अडियो र भिडियो एकैपटक तपाईँहरूले बजारमा ल्याउँदै हुनुहुन्छ हो? त्यही नै कुरा भइरहेछ?
हजुर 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 हजुर, त्यही भइरहेछ। अब दाइ फेरि अलिकति व्यस्तता हुनुहुन्छ, बिचरा गाउँमा बस्नुहुन्छ।
ए हजुर हजुर।
तर एकदमै मन पऱ्यो मलाई दाइको, म उहाँ मेरो फ्यान, म उहाँको फ्यान भएँ कि रेकर्डिङमा त।
है, मिठो मिठो गीत गाउनुहुन्छ उहाँले। म उहाँसँग त भेटेको छैन, फोनमा त म उहाँसँग कुराकानी गरिरहेको छु।
फर्स्ट टाइम।
उहाँले मलाई पनि फोन गर्नुभएको थियो सुरुमा। त्यसपछि तपाईँलाई मैले निर्जला बहिनीको नम्बर यो हो, एकचोटि कुराकानी गर्नुहोस्। बहिनीसँग पनि म एकदमै कुराकानी गर्न चाहन्छु। बहिनीको जस्तो प्रतिभा छ, एकदमै मलाई सम्मान गर्न मन लाग्यो। मैले चाहिँ उहाँलाई स्थान दिनुपर्छ, म पनि एकदमै ठुलो गायक पनि होइन भन्ने कुराकानी गर्नुहुन्थ्यो। उहाँको कुराहरू म एक अर्को अन्तर्वार्तामा राख्छु होला पक्कै पनि। भनेपछि दाईको स्वरले पनि तपाईँको मन जित्यो एकदमै।
एकदमै गाउँले टाइपको के, एकदमै मिठो होइन। कस्तो म एकदमै कस्तो भयो भने आफ्नो गाउँतिर अब गुनगुनाउँछ नि त प्रायः जसो मान्छेले। अनि त्यसपछि कति मिठो गीत गाएको दाइले त होइन। मैले त्यसपछि ल दाइ तपाईँ र म फेरि अर्को गीत गर्नुपर्छ है, यो गीत राम्रो भयो भने हुन्छ बहिनी भन्नुभयो। अनि ल बिस्तारै आउँछ, सबैजनाले पर्खाइमा बस्छ, अब हामीले निकाल्नुपर्छ राम्रोसँग उयो गरेर भनिदिनु भयो। अनि त्यसपछि निस्किएँ म फेरि।
अब तपाईँले गाएको नयाँ गीत दर्शकहरूलाई म अन्त्यमा सुनाउने छु तपाईँको आवाजमा, होइन?
यो फाइनल भइसकेपछि हामी दुवैजना गायक गायिका सबैजना आउँछौँ, उत्तम गुरुङ दाई अनि म, साथमा म एकदमै धेरै सपोर्ट गर्ने हाम्रो चेतन गोताने दाई हुनुहुन्छ, यहाँलाई पनि सम्झन चाहन्छु होइन।
हजुर।
दाइले हो एकदमै मलाई मेन फोकस गरेर गर्नुभएको चाहिँ। अनि उत्तम गुरुङ दाइले उहाँलाई चाहिँ एकदमै सम्मान गर्न चाहन्छु। एकैचोटि मिडियामा आउँछु फाइनल भइसकेपछि।
अहिले चाहिँ तपाईँको आवाजमा, किनभने तपाईँलाई कार्यक्रममा ल्याइसके पछाडि तपाईँको पनि स्वर सुन्न पक्कै पनि खोज्नुहुन्छ, तपाईँको शुभचिन्तकहरू पनि धेरै हुनुहुन्छ नि, तपाईँहरू उहाँहरूलाई सम्मान गर्दै अब एउटा गीत गाइदिनु पर्यो।
हजुर, मलाई एकदमै मनपर्ने बन्दीपुरे गीत होइन।
हजुर।
मैले नामै बिर्सेँ दाइको चाहिँ, म एकदमै माफी चाहन्छु। हाम्रो शान्तिश्री दिदीले गाउनुभएको छ होइन।
हजुर।
थोरै माया भेटियो बन्दीपुरैमा पिरिम बसेको कुरै कुरैमा, ए माया भेटियो बन्दीपुरैमा पिरिम बसेछ कुरै कुरैमा। अनि त्यसपछि मलाई एकदमै मनपर्ने अर्को गीत चाहिँ मलाई राम्री देखेर हिँड्छौ बाटो छेकेर चिरबिर चिरबिर चरा, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र, सजिलो त कहाँ छ र। धन्यवाद।
अब यति मिठो आवाज तपाईँको छ, तपाईँको गीत रेकर्ड भएर बाहिर आउँदाखेरि कति मिठो सुनिएला। अब यो लाइभमा त यति मनपर्छ तपाईँको आवाज, रेकर्ड भएर तपाईँले सुन्नु त भयो होला नि, कस्तो लाग्यो तपाईँले आफ्नो आवाज आफू रेकर्ड गरेर सुन्दाखेरि चाहिँ कस्तो लाग्यो?
हजुर हजुर, राम्रो लाग्यो। अब अझै त्यसमा फाइनल भएको छैन, फाइनल भइसकेपछि चाहिँ पुरै गीत लिएर आउँछु।
तपाईँको बुवा मम्मीलाई तपाईँले खबर गर्नुभयो होला नि, उहाँ कति खुसी हुनुहुन्छ अहिले, के भन्नुभएको छ?
हजुर हजुर हजुर, गरेछ, एकदमै खुसी हुनुहुन्छ। ल प्रगति गर्दै गएको छ, अझै योभन्दा प्रगति भएको देख्न पाऊँ भन्नुहुन्छ बिचरा। अरू त के भन्नु।
भनेपछि तपाईँले गर्नुपर्ने अझै थुप्रै कुराहरू छ। यो त एउटा सुरुवात मात्रै हो, तर सुरुवातमा पनि तपाईँको जुन प्रतिभालाई धेरैले सम्मान गर्नुभएको छ होइन, सपोर्ट गर्ने हातहरू तपाईँले धेरै पाउनु भएको छ नि त।
हजुर हजुर
काम त तपाईँले गर्ने हो, तपाईँले नै आफ्नो ट्यालेन्ट त तपाईँले नै देखाउने हो, देखाउन चाहिँ मेन भूमिका तपाईँको नै छ, तर साथ सपोर्ट गर्ने मान्छे पनि चाहिन्छ होइन।
हजुर हजुर हजुर, छैन
त्यो तपाईँ भाग्यमानी हुनुहुन्छ, पाउँदै हुनुहुन्छ भन्ने जस्तो लाग्छ लाग्दैन?
लाग्छ मलाई, सबैजनाले माया गरिदिनु भएको छ।
हजुर।
अनि त्योभन्दा पनि दर्शकले एकदमै मन पराइदिनु भएको छ। त्यो म ठुलो, म आफैलाई म आफै भाग्यमानी छु जस्तो लाग्छ। पहिला दुखी थिएँ त होइन, अहिले सुखी छु भन्ने सबैजनाको माया पाएर।
जस्तो आज यो तपाईँको ड्रेसमा सजिनु भएको छ नि, यो ड्रेसमा यो कुन जातिले लाउँछ, मतलब के कुन बेलामा, कुन चाडमा?
गुरुङ लोसार, गुरुङहरूको महान चाड लोसार हो होइन।
लोसारमा।
लोसारमा लाउँछ सबैजनाले यो ड्रेस चाहिँ, किनकि अब मेन हाम्रो कल्चर ड्रेस भनेको गुरुङ ड्रेस हो कि गुरुङहरूको लागि। त्यही भएर यो लाएर नि जान लगाएको ढिला भइसक्यो।
ल अन्त्यमा छौँ हामी कार्यक्रमको, तपाईँसँग अन्य कुराहरू पनि पछि पक्कै पनि भेटमा गर्नेछौँ होइन।
हजुर,
धेरैले तपाईँको कार्यक्रम यति बेला हेर्दै पनि हुनुहुन्छ र तपाईँलाई धेरै माया पनि गर्नुहुन्छ। तपाईँको शुभचिन्तकहरूलाई के भन्नुहुन्छ?
मलाई धेरै माया दिनुभएको छ, मलाई त्यो ठुलो कुरो खुसीको कुरा हो होइन। अझै भन्दा माया दिनुहोस् होइन, माया कहिले पनि म प्रति नघटाइदिनुहोस्। मैले अहिले राम्रो गरेँ भनेर कुनै मान्छेले खुट्टा तान्ला होइन, त्योमा चाहिँ कहिले कोही पनि पछाडि नलागिदिनुहोस्। अब जे होस् मलाई साथ सपोर्ट दिएर अगाडि बढाइदिनुहोस् भन्न चाहन्छु।
हस्, thank you so much.
Thank you so much.